को के कलेज रे भाइ हाम्रो?
माडीचौर
माडीचौर कलेजमा कलेजको स्टुडेन्ट भाइहरूले नेपाली गाँजाको यो चाहिँ बलकहरू घर बनाउने, जुन चाहिँ आग लागि पनि हुँदैन, सिमेन्ट भन्दा पनि धेरै हल्का है। यसरी दुई औँलामा उठ्छ नि हैन, यत्रो सिमेन्टेडको बलक जत्रो हामीले त्यो दुई औँलाले पनि उठ्ने यस्तो प्रकारको यो चाहिँ अनुसन्धान गरेर त्यहाँ कलेजमा काम सुरु भइसकेको अवस्था छ। र अब नेपालमा छिटोभन्दा छिटो यो नेपाली गाँजा र अल्लोको पनि यस्तै हामीले बनाउनेछौँ। अनि भाइको शुभ नाम भनिदिनु न, कम्पनीको नाम पनि।
हाम्रो कम्पनीको नाम चाहिँ शब्द बायो भेन्चर्स। मेरो नाम चाहिँ आयुष पाण्डे। मेरो नाम चाहिँ अन्नदान काफ्ले।
मेरो नाम चाहिँ सङ्गम भुजेल।
मेरो नाम चाहिँ दीपक उपाध्याय।
मेरो नाम भरत भण्डारी।
ल, यहाँ सबै भाइहरू मिलेर पहिला चाहिँ हामीले थवाङमा भेट्ने भनेर उनीहरूलाई अलिकति प्रेरित गरेको थिए र त्यो फोनमै थियो, भेटघाट भएको थिएन। तैपनि उहाँहरूले एउटा कलेजमा पढ्ने विद्यार्थीहरूले, विभिन्न जिल्लाबाट आएका विद्यार्थीहरू हुन् उहाँहरू, त्यो विद्यालयबाट पढ्दा पढ्दै र पढ्दै काम गर्दै गरेर यो सिप आर्जन गरेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि म पनि साथ दिनेछु। अनि मैले चाहिँ उहाँहरूलाई सल्लाह दिएर यसलाई अझै फेरि हाम्रो तपाईँको सिमेन्टेडको घर छ भनेपछि त्यसमा पार्केटिङ गरेर त्यो कोठालाई चाहिँ रे मुक्त गराउने, तातो चिसो मुक्त गराउने र आगलागीबाट मुक्त गराउने किसिमको हामीले अगाडि निकाल्दै जानेछौँ। र निकट भविष्यमै उहाँहरू थप यसबाट प्रेरित हुनेछन्। यो स्याम्पलको रूपमा पुगेको छ यहाँ र तपाईँहरूले स्याम्पल हेर्न चाहनुहुन्छ भने यहाँ हेर्न आउन सक्नुहुन्छ र उहाँको यहाँ नाम लेखेर पनि राखिदिनेछु र उहाँको फोन नम्बर पनि राखिदिनेछु। तर फोन नम्बर चाहिँ अहिले राख्न आवश्यक छैन। उहाँहरूको प्रोडक्सन सुरु हुन्छ, उत्पादन यो रोल्पा लगायत 6वटा जिल्लाहरूमा टार्गेट गरेका छौँ। दाङ, रोल्पा, पूर्वी रुकुम, पश्चिमी रुकुम अनि जाजरकोट र हाम्रो नजिक पर्ने के अरे कुन जिल्ला पर्यो हाम्रो अर्को नजिक नजिक हामीले प्युठानबाट लिएर आउन सक्छौँ र मेटेरियल होइन, बागलुङको प्रशस्त र मेटेरियल पनि लिएर आउँछौँ।
प्युठानहरू।
यो एउटै जिल्लाको र मेटेरियलले पुग्दैन, किनभने दिनकै दुई गाडी जति र मेटेरियल चाहिन्छ। खोलामा फालेको डाँठ है, एउटा खोलामा फाल्ने डाँठ अहिलेसम्म फालेर जलाउने मात्र पनि होइन, खोलामा फाल्ने त्यतिकै खोलालाई पनि अप्ठ्यारो परिराखेको थियो। त्यस्तो प्रकारको डाँठलाई प्रयोग गरेर यो एउटा ब्लक बनाइएको छ। अब योबाट निकट भविष्यमै काठमाडौँमा घरहरू बन्नेछन्। त्यस्तै गरेर रोल्पा, रुकुम जस्तो सबै जसले जता लगाउन चाहन्छ यसको यो चिजबाट अब चाहिँ घरहरू बन्नेछ भन्दै सबैलाई धन्यवाद दिए। धेरै धेरै धन्यवाद। ल है, अनि फोटो पनि हानिदेऊ बाबु टक्क।